यो सहकारी ठगीको अहिले अन्यत्र पनि मुलुकभरि सहकारी ब्याङ्क वित्तीय संस्थाका समाचारहरू आर्थिक कुराहरू जोडिएर मिडियामा आइरहँदाखेरि हामीले पनि यसलाई गम्भीरतापूर्वक अध्ययन र छानबिन गरिरहेको थियौँ। र यसै सन्दर्भमा हिजो 2079 साल फागुन 28 गते हामीलाई ठगी सम्बन्धी उजुरी प्राप्त भएको हुँदा हामीले चाहिँ यसको ठगीको सम्बन्धमा अनुसन्धान अगाडि बढाएका छौँ र हामीलाई अहिलेसम्म 121 जना व्यक्तिहरूको उजुरी प्राप्त भएको छ र यसमा चाहिँ तत्कालको लागि 8 जना व्यक्तिको विरुद्धमा हामीले अनुसन्धान गरिरहेको छौँ, जसमध्ये 3 जना हामीसँग प्रहरी नियन्त्रणमा हुनुहुन्छ। एकजनालाई हिजै अदालतबाट हामीले म्याद थप गरेर अनुसन्धान सुरु गरिसकेका छौँ भने दुईजनाको हकमा आज म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउँदैछौँ। सङ्ख्या 21,723 जना भन्दा डाटा प्राप्त भएको छ र त्यो मध्ये 4,000 भन्दा बढीको सङ्ख्या चाहिँ मोरङ जिल्लाभित्रका सदस्यहरू रहेको छन् भन्ने आएको छ। अब आज हामीले यसरी आह्वान पनि गरिसकेपछि उहाँहरू के कति सङ्ख्यामा हामीसँग सम्पर्कमा आउनुहुन्छ त्यस पछाडि त्यो सङ्ख्या मैले भन्न सक्छु। कारोबार चाहिँ अहिले अनुमानित भनेको 1.5 अरबको हाराहारीमा हुनुपर्छ। मोरङ जिल्लाभित्र 50 देखि 60 करोडको कारोबार भएको भन्ने अनुमान छ र त्यो कारोबारमध्ये कति रकम ठगी भएको छ वा के भएको छ भन्ने कुरा वा कति छ भन्ने कुरा हामी बिस्तारै यसको अनुसन्धानको डेभलपमेन्ट हुँदै गइसकेपछि, इस्टाब्लिस हुँदै गइसकेपछि फेरि पछि पनि फलोअपमा जानकारी गरौँ।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।